इस्वी सम्बत 1200 देखि 1216 सालसम्म शासन गर्ने अरि मल्ल काठमाडौँ उपत्यकाका पहिलो मल्ल राजा थिए। पहिलो मल्ल राजा अरि मल्ल कसरी राजा भए भन्ने कतै खुलाइएको छैन। हामीलाई थाहा छैन कसरी अरि मल्लले सिंहासन अधिग्रहण गरे, युद्ध विजय गरेर कि चुनाव गरेर कि वा राजवंशीय नाता भएर। मल्ल राजवंशको स्थापना 1200 इस्वीमा भयो। मल्लको प्रारम्भिक इतिहासको बारे हामीलाई थोरै मात्र थाहा छ। तिनीहरूको उत्पत्ति पत्ता लगाउन एकदम गाह्रो छ। उनीहरूको नाम मल्ल कुस्तीबाट आएको भनिएको छ, किनभने अरि मल्ल कुस्तीको शौकिन थिए। उनी कुस्ती खेलिरहेको बेलामा उनको छोराको जन्म भएको खबर उनले पाएपछि उनले आफ्नो छोराको नामपछि मल्ल भन्ने शब्द थपे। मल्लको अर्थ कुस्ती हो। अरि मल्लको छोरा अभय मल्लले 1216 देखि 1255 इस्वी सालसम्म शासन गरे। 7 जुन इस्वी सम्बत 1255मा नेपालमा एक विनाशकारी भूकम्प भयो। राजा अभय मल्ल सहित नेपालको एक तिहाई जनसङ्ख्या यस भूकम्पले मरे। इस्वी सम्बत 1255मा अभय मल्लका दुई छोराले राज्य काठमाडौँ पाटन र भाँडगाउँ वा भक्तपुर गरी राज्य दुई भागमा विभाजित गरे। अभय मल्लका छोराहरू जयदेव मल्लले पाटन र काठमाडौँको राजा भए भने आनन्ददेव मल्ल भाँडगाउँ भक्तपुरका राजा भए। अरि मल्ल राजा भएपछि 13औं मल्ल राजा मल्ल वंशबाट बाहिरका मानिस राजा हुन पुगे। उनको नाउँ थियो जयस्थिति मल्ल। काठमाडौँका राजा रुद्र मल्ल निसन्तान थिए। उनकी छोरी नायब देवीले रुद्र मल्लको मृत्युपछि काठमाडौँ नियन्त्रण गरे। रजल्ला देवी नायब देवीकी छोरी थिइन्। जयस्थिति मल्ललाई दक्षिण मधेसबाट उपत्यका ल्याई रजल्ला देवीसित विवाह गराइएको थियो। यसैको आधारमा जयस्थिति मल्ल तत्कालीन नेपालको शासन व्यवस्थामा क्रमशः स्थापित हुन पुगेका थिए। इस्वी सम्बत 1382तिर जयस्थिति मल्ल काठमाडौँ उपत्यकाको एकीकृत मल्ल राज्यको राजाको रूपमा शासन गरे। तत्पश्चात नेपाल उपत्यकामा जयस्थिति मल्लकै वंशको राज्य चल्यो। नेपालको इतिहासको अध्ययनका लागि अति नै महत्त्वपूर्ण स्रोतको रूपमा रहेको ग्रन्थ गोपाल राजवंशावली यिनैको पालामा तयार पारिएको भनिन्छ। जयस्थिति मल्ल आफ्नो सामाजिक पेसा अनुसार मानिसहरूलाई विभिन्न जाति समूहमा विभाजित गरी स्थापना गर्नुभएको सामाजिक सङ्गठनका लागि याद गरिन्छ। धेरै महत्त्वपूर्ण सांस्कृतिक पौराणिक पुस्तकहरू नेवारीमा अनुवाद भए र उनको शासनकालमा धार्मिक एकताको भावना फस्टायो। उनले समाजलाई 4 जात र 18 वर्णमा विभाजित गरी श्रमको विभाजन गरे। जग्गाको नाप जाँच गरी उत्पादन क्षमताको आधारमा जग्गालाई अब्बल, दोयम, सिम, चाहरा गरी 4 तहमा विभाजन गरे। उनले मापन प्रणालीमा सही नाप प्राप्त गर्न माना, पाथी, ढाक बनाएर आवश्यक सुधारहरू गरे। जग्गा बिक्री गर्ने प्रणाली र धितोको प्रबन्धहरू उनको अवधिमा भएका थिए। विवाहपछि महिलाको थर पुरुषको थरमा बदलने प्रचलन चलाए। कुम्बेश्वर मन्दिर राजा जयस्थिति मल्लले निर्माण गरेका थिए, जसले यसलाई पाटनको सबभन्दा पुरानो मन्दिर बनाउँदछ। पछि कान्तिपुर, भक्तपुर र ललितपुरका मल्ल राजाहरू जयस्थिति मल्लका वंशज नै थिए। इस्वी सम्बत 1395मा जयस्थिति मल्लको मृत्युपछि उनका 3 छोरा धर्म मल्ल, ज्योति मल्ल र कीर्ति मल्लले बराबर शक्ति बाँधे। तर उनको पहिलो छोरा धर्म मल्लको मृत्युसँगै जयस्थिति मल्लको दोस्रो छोरा ज्योति मल्लले सबै शक्ति लिए। इस्वी सम्बत 1428मा ज्योति मल्लको मृत्युपछि उनका छोरा यक्ष मल्ल काठमाडौँ उपत्यकाका राजा भए। यक्ष मल्लले इस्वी सम्बत 1428देखि 1482 सालसम्म शासन गरे।
एक महान योद्धा यक्ष मल्लले नेपालको सिमाना पूर्वको बङ्गाल, उत्तरमा केरुङ र कुती, पश्चिममा गोर्खा र दक्षिणमा उत्तरी बिहारसम्म फैलाए। बनेपा पनि उनको राज्यमा गाभियो। यक्ष मल्लले भक्तपुरको भाटगाउँमा दत्तात्रेय मन्दिरको निर्माण गरे। यक्ष मल्लले काठमाडौँको पशुपति मन्दिरभित्र पूजाको कार्यभार लिन 4 दक्षिणी भारतीय भट्ट ब्राह्मणलाई आमन्त्रित गरे। तिनीहरूका सन्तानहरू अझै पनि पशुपतिनाथ मन्दिरमा आधिकारिक पुजारीहरू छन्। मल्लकालका 18औं राजा यक्ष मल्ल काठमाडौँ उपत्यकाका अन्तिम राजा भए। यक्ष मल्लले आफ्नो 6 जना छोराहरू राय मल्ल, रत्न मल्ल, रण मल्ल, अरि मल्ल, पूर्ण मल्ल, राम मल्ल र छोरी धर्मवतीको बीच काठमाडौँ उपत्यका राज्य विभाजन गर्न गम्भीर गल्ती गरे। राय मल्ललाई भक्तपुरको राज्य दिइन्छ, रत्न मल्लले काठमाडौँको राज्य प्राप्त गरे, बनेपाको राज्य रण मल्ल र पाटन धर्मवतीलाई दिइन्छ। नेपालमा सर्वप्रथम मुसलमानहरूको प्रवेश यक्ष मल्लका माहिला छोरा काठमाडौँका राजा रत्न मल्लको शासनकालमा भएको थियो। उनीहरूको वंशज कान्तिपुरका राजा महेन्द्र मल्लले काठमाडौँमा इस्वी सम्वत 1560देखि 1574 सालसम्म शासन गरे र काठमाडौँमा शाही दरबार र इस्वी सम्वत 1564मा तलेजु मन्दिर बनाए। महेन्द्र मल्ल नेपालको इतिहासमा प्रजाले नखाएसम्म आफूले नखाने मल्ल राजाको रूपमा चिनिएका राजा हुन्। महेन्द्र मल्ल भन्ने बित्तिकै जनताले खाए खाएनन्, जनताको घरमा धुरीबाट धुवाँ आयो आएन भन्दै चिन्ता लिने राजाको रूपमा चिनिन्छ। यिनले जुवा खेल्नेलाई दण्ड दिने व्यवस्था गरेका थिए। यिनै महेन्द्र मल्लका दुई श्रीमतीबाट दुई छोराहरू सदाशिव मल्ल र शिवसिंह मल्ल जन्मे। महेन्द्र मल्लको मृत्युपछि सदाशिव मल्ल राजगद्दीमा बसे। प्रजापालक राजा महेन्द्र मल्लका जेठा छोरा सदाशिव मल्ल भने जनतामा अत्यन्तै अप्रिय थिए। उनी आफ्ना घोडाहरू सर्वसाधारण जनताको खेतबारीमा छोड्न लगाएर बालीहरू नष्ट गर्ने गराउने गर्दथे। जवान केटीहरूलाई जबरजस्ती यौन शोषण गर्ने र नैतिकता भङ्ग गराउने गर्दथे। सर्वसाधारण जनताहरू उनको अन्याय विरुद्ध एक शब्द पनि बोल्न सक्दैनथ्यो। आम जनताहरू यिनको क्रूरताको बदला लिन पर्खिरहेका थिए। घोडचढीका शौखिन राजा सदाशिव मल्लको घोडालाई कतिसम्म राजकीय सुविधा दिइएको थियो भने ती घोडाले आम जनताको खेतबारीमा पसेर फसल बर्बाद गरिदिँदा पनि कुनै कानुन लाग्दैनथ्यो। किसानहरूले मुआवजा समेत पाउँदैनथे। त्यति बेला काठमाडौँका जनता राजा सदाशिव मल्लसँग आजित भइसकेका थिए। उनीहरू मौका कुरेर बसेका थिए भने राजा सदाशिव मल्ल कहिले मर्ला र शान्तिको सास फेर्न पाइएला भन्ने कामना पनि गर्थे। एक दिन अचानक राजा सदाशिव मल्ल आफ्ना 8 पहरियाहरूलाई छलेर घोडा कुदाउँदै काठमाडौँ र भक्तपुर राज्यको सिमाना मनहरा फाँटमा पुगे। त्यहाँ काम गरिरहेका किसानहरूले उनलाई चिनेपछि तत्कालै घेराउ गरेर कुट्न थाले। आफ्नै जनताले त्यसरी कुट्न थालेपछि राजा सदाशिव मल्ल काठमाडौँतिर भाग्नुपर्नेमा भक्तपुरतिर भाग्न पुगे। यता काठमाडौँका राजा सदाशिव मल्ल भागेपछि उनकै भाइ शिवसिंह मल्लले उनलाई गद्दीबाट हटाएको र आफै राजा भएको घोषणा गरेपछि राजा सदाशिव मल्ल गद्दीच्युत भए। गद्दीच्युत राजा सदाशिव मल्लले भक्तपुरमा शरणमा रहँदा पनि आफ्नो व्यभिचार कायमै राखेपछि राजा त्रैलोक्य मल्लले आजित भएर उनलाई आफ्नै दरबार परिसरमा थुनिदिए। थुनामै रहँदा राजा सदाशिव मल्लको मृत्यु भएको इतिहासकारहरूको अनुमान छ। भक्तपुरमा यिनलाई थुनेर राखेको त्यो जेल वा ठाउँलाई अहिले पनि सदाशिव चोक भनेर चिनिन्छ। आफ्नो दाजुलाई हटाएर काठमाडौँमा राजा भएका राजा शिवसिंह मल्ल विक्रम सम्वत 1655मा ललितपुर पाटनमा हमला गरे र पाटनलाई आफ्नो अधीन गरे। शिवसिंहका दुई नातिमध्ये कान्छा सिद्धि नरसिंह मल्ल पाटनका र जेठा लक्ष्मी नरसिंह मल्ल कान्तिपुरका राजा भए। पाटनका राजाहरूको कुरा गर्दा सिद्धि नरसिंह मल्ल विक्रम सम्वत 1693मा पाटन दरबार अगाडि 21वटा गजुर भएको भारतीय आर्य कला शैलीमा ढुङ्गाको 3 तले कृष्ण मन्दिर बनाए। उनले कार्तिक नाच प्रचलन गराए। सिद्धि नरसिंह मल्लले ललितपुर दरबारलाई विस्तृत, सुन्दर र कलात्मक बनाए। श्रीनिवास मल्लले विक्रम सम्वत 1715मा बाबु राजा सिद्धि नरसिंह मल्लको विरुद्ध विद्रोह गरी विक्रम सम्वत 1717मा ललितपुरका राजा भए। त्यसै गरी उनका छोरा योग नरेन्द्र मल्लले पनि बाबु राजा श्रीनिवास मल्लको विरुद्ध विद्रोह गरी विक्रम सम्वत 1741मा ललितपुरका राजा भए। भक्तपुरका मानिसहरूले चाङ्गुमा भक्तपुर विजयी गर्न बसेका योग नरेन्द्र मल्लमाथि सुटुक्क बिख प्रयोग गराइयो। यसबाट एकछिन ज्वरो आयो र विक्रम सम्वत 1762 कार्तिक 16मा योग नरेन्द्र मल्लको मृत्यु भयो। उनलाई तमाखुमा बिख हालेर हत्या गरिएको मानिन्छ। उनको चितामा 33 जना सती गएका थिए। पाटन दरबार क्षेत्रमा रहेको प्रसिद्ध मणिमण्डपको निर्माण विक्रम सम्वत 1758मा योग नरेन्द्र मल्लले गराएका थिए। राजा योग नरेन्द्र मल्ललाई आजसम्म पनि जीवित पाटनका राजाको रूपमा मानिन्छ। पाटन दरबारको उपल्लो तल्लाको पश्चिमपट्टिको एक कोठाको झ्याल खुल्ला राखी उनको लागि एउटा शयनकक्ष अद्यापि तयार गरेको छ। दरबार अगाडि रहेको आफ्नो शालिगको टाउकोमा एउटा चरा पनि छ। उनले आफू मर्ने बेलामा त्यो मानव निर्मित चरा उडेर नगएसम्म आफूलाई जिउँदैछ भन्ठान्नु भनेका थिए भन्ने भनाइ छ। योग नरेन्द्र मल्ल निसन्तान थिए। त्यसैले उनको मृत्युपछि 6 मन्त्रीहरूले पाटनमा शासन गर्न थाले। तेज नरसिंह मल्ल पाटनका अन्तिम राजा थिए, जसलाई नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले पराजित गरे। काठमाडौँका राजाहरूको बारे कुरा गर्दा राजा शिवसिंह मल्लको जेठो नाति तथा हरिहर सिंहको जेठो पुत्र लक्ष्मी नरसिंह मल्लको समयमा काजी भीम मल्ल काठमाडौँका प्रसिद्ध व्यापारी थिए। नाताले भीम मल्ल राजा लक्ष्मी नरसिंह मल्लका बहिनी ज्वाइँ थिए। तिनै भीम मल्लको ख्याति चौतर्फी भएपछि शत्रुहरूले भीम मल्ल विरुद्ध राजा लक्ष्मी नरसिंह मल्लको कान फुके। षड्यन्त्रकारीहरूको कुरामा विश्वास गर्दै राजा लक्ष्मी नरसिंह मल्लले काजी भीम मल्ललाई आफ्नो गद्दी ताकेको आरोपमा मृत्युदण्ड दिए। आफ्ना पतिले मृत्युदण्ड पाएपछि राजा लक्ष्मी नरसिंह मल्लकी बहिनी तथा भीम मल्लकी श्रीमतीले नेपाल दरबारको भलो चाहनेको यस्तै गति होस्, दरबारमा कसैको पनि विवेक नरहोस् भनेर श्राप दिएका कारण अहिले पनि नेपाललाई सतीले सरापेको देश भनिन्छ। भीम मल्लकी पत्नी सती जाँदा श्राप दिएकी हुँदा सतीले श्राप पाएको नेपाल भन्ने लोककथन बनेको छ। ज्वाइँ भीम मल्लले मृत्युवरण गरेको केही समयपछि राजा लक्ष्मी नरसिंह मल्लले सत्य कुरा थाहा पाए। त्यसपछि आफ्नो कुकर्मका कारण पश्चातापमा परेका राजा लक्ष्मी नरसिंह मल्लले मानसिक सन्तुलन गुमाए। यसरी राजाले मानसिक सन्तुलन गुमाएपछि उनका युवराज प्रताप मल्लले विक्रम सम्वत 1696मा उनलाई गद्दीबाट हटाएर आफै कान्तिपुरका राजा भए। प्रताप मल्ल 15 भाषाका ज्ञाती थिए। प्रताप मल्लको पालाको 15 भाषामा लिखित शिलालेख हनुमान ढोकामा अझै रहेको छ। हनुमान ढोकाको मूर्ति, काल भैरवको स्थापना, रानी पोखरी बीचको जलेश्वर महादेवको मन्दिर, पशुपति कोटिलिङ्ग, दक्षिणकालीको मन्दिर निर्माता तथा हनुमान ढोका दरबारभित्र सुन्दरी चोक, नासल चोक, नरसिंह चोक, काली चोक बनाउने र बुदालिन कन्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाउने राजा प्रताप मल्ल हुन्। उनले ललितपुर र भक्तपुरलाई जितेर काठमाडौँ उपत्यकालाई एकीकरण गर्ने प्रयास गरे, तर त्यो प्रयास असफल भयो। प्रताप मल्लका धेरै पत्नीहरू र रखौतीहरू थिए। उहाँमाथि एक कुमारी केटीलाई बलात्कार गरेको आरोप लगाइएको छ, जसको परिणामस्वरूप ती कुमारी केटीको मृत्यु भयो। उनले उनको छोरा चक्रवर्तीन्द्र मल्लको मृत्युपछि उनको रानीलाई सान्त्वना दिन आफ्नो शासनकालको अन्तमा रानी पोखरी बनाए। किंवदन्तीहरूका अनुसार जब प्रताप मल्लले हरसिद्धि नाच हेरिरहेका थिए, उनले एक सुन्दर केटीलाई उनको छेउमा बसिरहेको भेटाए र उनको अगाडि बढे। तर ती केटी आफै देवी हरसिद्धि थिए र प्रताप मल्ल तुरन्तै मरे। यिनै मल्ल राजाको पालादेखि राजपरिवारका सदस्यहरू बुदालिन कन्थको दर्शन गर्न छाडेका थिए। राजा पार्थिवेन्द्र मल्ल प्रताप मल्लका माहिला छोरा थिए। विक्रम सम्वत 1737मा दाई राजा नृपेन्द्र मल्लको 18 वर्षको उमेरमा निधन भएकाले उनी कान्तिपुरका राजा भए। गोर्खाका राजा पृथ्वीपति शाह त्यसबेला गोर्खा शासन गर्थे। विक्रम सम्वत 1744मा बिख काण्डमा परेर राजा पार्थिवेन्द्र मल्लको मृत्यु भएपछि उनका छोरा भूपालेन्द्र मल्ल राजा भए। विक्रम सम्वत 1757मा भूपालेन्द्र मल्लको 21 वर्षको उमेरमा अयोध्यामा मृत्यु भयो। त्यसपछि उनका छोरा भास्कर मल्ल कान्तिपुरका राजा भए। भास्कर मल्ल निसन्तान भएकाले जगजय मल्ललाई आफ्नो उत्तराधिकारी बनाए। प्लेग रोगको महामारीले विक्रम सम्वत 1779मा भास्कर मल्लको मृत्यु भयो। राजा जगजय मल्लको विक्रम सम्वत 1792मा मृत्यु भएपछि उनका छोरा जयप्रकाश मल्ल कान्तिपुरका राजा भए। कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल जगजय मल्लका माहिला छोराको रूपमा जन्मिएका आफ्नो दाजु राजेन्द्र प्रसाद अल्पायुमै निधन भएपछि मात्र युवराज घोषित भएका थिए। विक्रम सम्वत 1825 अश्विन 14 गते राति गोर्खाका राजा पृथ्वीनारायण शाहले राजा जयप्रकाश मल्ल खुसी साथ इन्द्र जात्रा मनाइरहेको समयमा आक्रमण गरे। 4 घन्टासम्म अव्यवस्थित युद्ध लडी 300 अङ्गरक्षकका साथ जयप्रकाश मल्ल पाटनतिर भागे। पृथ्वीनारायण शाह कान्तिपुर राजदरबारका हनुमान दोखा राजगद्दीमा बसे। जयप्रकाश मल्ल भागेर ललितपुर पुगी शरण लिए, तर पृथ्वीनारायण शाहले 10 दिनपछि केयरसिंह बस्नेतलाई ललितपुर हान्न पठाए। उनले पनि 14 दिन पूर्ण ललितपुरलाई गोर्खामा मिलाइदिए। ललितपुर पनि गोर्खाको अधीनमा परेका हुनाले कान्तिपुरका राजा जयप्रकाश मल्ल र पाटनका राजा तेज नरसिंह मल्ल भक्तपुरका राजा रणजित मल्ल कहाँ शरण लिन पुगे। विक्रम सम्वत 1826 कार्तिक 28 गते भक्तपुर दरबारको पूर्वद्वारबाट गोर्खाली सेना भक्तपुरभित्र घुसे। भक्तपुरका राजाहरूको बारे कुरा गर्दा यक्ष मल्लका छोरा राय मल्ल भक्तपुरका पहिलो राजा थिए, जसले इस्वी सम्वत 1482देखि 1505सम्म भक्तपुर शासन गरे। उनका छोरा सुवर्ण मल्लले इस्वी सम्वत 1505देखि 1519सम्म भक्तपुरमा शासन गरे। सुवर्ण मल्लले भक्तपुरमा नवदुर्गा नृत्य र बोडे थिमीमा महालक्ष्मी नृत्य सुरु गरे। सुवर्ण मल्लका छोरा प्राण मल्लले इस्वी सम्वत 1519देखि 1547सम्म भक्तपुरमा शासन गरे र भक्तपुर दरबार वर्गको विकासमा सक्रियता साथ भाग लिए। प्राण मल्लका छोरा विश्व मल्लले इस्वी सम्वत 1547देखि 1560सम्म भक्तपुरमा शासन गरे, जसले दत्तात्रेयका 3 मन्जिल पवित्र मन्दिरहरू बनाए। उनका छोरा त्रैलोक्य मल्लले इस्वी सम्वत 1560देखि 1613सम्म भक्तपुरमा शासन गरे। उनका छोरा जगज्योति मल्लले इस्वी सम्वत 1613देखि 1637सम्म भक्तपुरमा शासन गरे। जगज्योति मल्ल ती हुन् जसले बिस्केट जात्रा उत्सव, भैरवको रथ उत्सव र थिमीमा कुमारी जात्रा सुरु गरे। जगज्योति मल्लका छोरा नरेन्द्र मल्लले भक्तपुरमा इस्वी सम्वत 1637देखि 1644सम्म शासन गरे। उनका छोरा जगत प्रकाश मल्लले इस्वी सम्वत 1644देखि 1673सम्म भक्तपुर नेपालमा शासन गरे। जगत प्रकाश मल्लले भक्तपुरको पूर्वी भागमा हनुमती घाट बनाए। उनले नारायण चोकमा एउटा ढुङ्गाको शिलालेख र गरुडको मूर्ति पनि बनाए। जगज्योति मल्लका छोरा जितमित्र मल्लले भक्तपुरमा इस्वी सम्वत 1673देखि 1696सम्म शासन गरे। उनले शिखर शैलीमा शिव मन्दिर, भक्तपुर दरबार वर्ग नजिक सुनहरा महादेवको साथ धर्मशाला र भक्तपुर दरबार वर्गको शाही दरबार, आँगन र बगैँचा बनाए। उनका छोरा भूपतिन्द्र मल्ल इस्वी सम्वत 1696 देखि 1722सम्म भक्तपुरका राजा थिए। उनले 5 तल्ले मन्दिर, 55 झ्याले दरबार र आफ्नै मूर्ति सुनौलो ढोका अगाडि बनाए। भूपतिन्द्र मल्लले उग्रचण्डी, नरसिंह, हनुमान, 99 चोक र सहर भक्तपुर वरिपरि रहेका सबैजसो मूर्तिहरू बनाएका थिए। उनका छोरा रञ्जित मल्ल भक्तपुरका अन्तिम राजा थिए। नेपालको एकीकरणमा रहेको गोर्खाका राजा पृथ्वीनारायण शाहले पनि अन्तिममा मात्र भक्तपुरलाई एकीकरण गर्न सकेका थिए। धेरै राज्यहरूको एकीकरण सकिएर पृथ्वीनारायण शाहले भक्तपुरमाथि आक्रमण गरेर गोर्खा राज्यमा विलय गराएका थिए। अन्तिम मल्ल राजाहरू कान्तिपुरका जयप्रकाश मल्ल, ललितपुरका तेज नरसिंह मल्ल र भक्तपुरका रञ्जित मल्ल थिए। मल्ल राजाहरूको पराजयपछि तिनीहरूका सन्तानहरूले उपत्यका छोडे र नेपालका विभिन्न जिल्लाहरूमा गए। धन्यवाद।